ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तपोभूमि ज्ञानभूमि शान्तिभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव ओम शिव ओम, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति
ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
अष्टावक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व तबुध आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद वेशको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। परोपकार पुण्य आए आहा कति राम्रो, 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 आहा कति
हरिओम हरिओम। आहा कति राम्रो, आहा कति राम्रो है। तपोभूमि ज्ञानभूमि, यति राम्रो भूमिमा हामीले जन्म लिनु पाएको छौँ। हामी झन् कति राम्रो, झन् कति भाग्यमानी। अब आफूले आफैलाई एकदमै अहोभाग्य सम्झेर यो प्रयोगशालामा हामी जुटिसकेको छौँ। अब मेरो स्वर अलि बसेको होला है, याद गर्नु होला, म अलि बिस्तारो बोल्दैछु। र अब हामी आफूलाई पुरा यो प्रयोगशालामा समर्पण गरौँ। पुरै अब आफूलाई चाहिँ यो 1.5 घन्टा यो प्रयोगशालाको निम्ति आफूलाई पुरै चाहिँ समर्पण गरौँ र मन र शरीरलाई एकै ठाउँमा ल्याउनको निम्ति हामी आफूले आफैलाई एकदम सचेत तरिकाले प्रयत्न गरौँ। र त्यसको निम्ति सबभन्दा पहिले यो बुढी औँठा र यो चोर औँलालाई सट्ट बिस्तारै यसरी जोड्ने, टपक्क ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड सिधा, ढाड गर्दन र शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। आँखालाई कोमल बन्द गरौँ। आँखालाई टपक्क बिस्तारो परेला बिस्तारो जोड्ने, धेरै बल नगरिकन। र अब श्वास लिने 3 पटक लामो र गहिरो श्वास। श्वासले हामीलाई वर्तमानमा हामीलाई टिकाउँछ। यदि श्वासले हामीले बिर्स्यौँ भने हाम्रो मन या त विगतमा भाग्छ, विगतका दुःख पीडाहरूलाई सम्झिन्छ, या त भविष्यको चिन्तालाई सम्झ। तर त्यसलाई हामीले चाहिँ श्वासमा हामीले जब सम्झिन्छौँ, ध्यान दिन्छौँ, तब हाम्रो मनलाई पनि हामी टक्कसँग शरीरसँगै राख्न सक्छौँ है त। र फेरि एकपटक पुरा श्वास लिउँ, पुरा नाभि फक्रियोस्। श्वास छोड्दा टपक्क नाभि भित्र जान्छ, याद गर्ने। अब यो पछि हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैले एकसाथ गरौँ है। एकछिन वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ। हाम्रो आफै भित्रको कोष कोषमा पनि त्यो गुन्जिरहेको छ, त्यसलाई फिल गरौँ, महसुस गरौँ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ हृदय अगाडि, अनि बिस्तारै शिरलाई थोरै निहुराउँ। र अब यो पछि हामी अत्यन्तै प्रेम, श्रद्धा, भक्ति, समर्पण र एकदम चाहिँ शरणागत भएर चाहिँ अब हामी उहाँहरूप्रति नै आफूलाई चाहिँ समर्पण गर्दै हामी गुरु वन्दना गर्न चाहिँ छौँ। त्यसमा सबभन्दा पहिले हामीले हाल अहिले चाहिँ सुरु गरेको नयाँ मन्त्रलाई हामी उच्चारण गर्नेछौँ। त्यो मन्त्रलाई पहिला म एकचोटि उच्चारण गर्नेछु, यहाँहरूले त्यसलाई बिस्तारै सुन्नुभयो हुन्छ। आउँछ भने म सँगसँगै गर्नुहोला, होइन भने अनि म एकछिन अनि अर्कोचोटि उच्चारण गर्दाखेरि चाहिँ हामी चाहिँ सँगसँगै गरौँ है। र अब सबभन्दा पहिले त्यो आफ्नै आफ्नै जीवन शक्ति, आफ्नै प्राण शक्तिको हामी चाहिँ उपासना गर्नेछौँ। सुरु गरौँ ल। सूर्य समान तेजस्वी, अब भनौँ सूर्य समान तेजस्वी प्राण शक्तिर भुजाङ्गिनी, भनौँ प्राण शक्तिर भुजाङ्गिनी सर्वकार्य सिद्धिदात्री। अब फेरि भनौँ सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम, शुभाङ्गिताम नमाम्यहम। आफ्नो आफ्नै शक्तिलाई हामीले नमस्कार गऱ्यौँ। अब यसपछि ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ, आफ्नो शिरलाई धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणमा हाम्रो चाहिँ शिर परेको अनुभूति गरौँ।
बिस्तारै पुरै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरिओम। उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक र अहिले हामी 27वटा डिभाइसमा हामी उपस्थित भइसकेको चाहिँ छौँ। हाम्रो प्राय सबै पुरानै मित्रहरू हुनुहुन्छ। अब केही मित्रहरूले भिडियो खोल्न बाँकी हुनुहुन्छ। हाम्रो शशिकला शर्माजी, सुलोचना श्रेष्ठ, कविता प्रधान, कृष्णप्रसाद नेउपाने, रञ्जना खनाल, सुलोचना शर्मा, इन्दिरा भण्डारी, निशा कोइराला, पुष्पा प्याकुरेल, अनि त्यसपछि यशोदा लुइटेल, मेनुका पौडेल, उहाँहरू चाहिँ सबै भिडियो नखोल्ने मित्र सबैलाई। त्यसपछि भिडियो खोल्नुहुने मित्रहरू त मैले अघि हाइलाइट पनि गर्दै पछि आउनुभएछ। हाम्रो चम्पाजी आइपुग्नु भएको छ, हाम्रो चाहिँ गोमाजीले पनि भिडियो के खोल्नुभएको कि होइन अघि लगायत हाम्रो अग्नि सर पनि आउनुभएछ आज, ल ताराजी, सबै हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज हामी 2082 सालको हामी फागुनको 2 गते शनिबारको दिनमा हामी चाहिँ जुटेको चाहिँ छौँ। तदनुसार हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1146 को सिल्लागा महिनाको आज द्वादशी तिथि, द्वादशी जाँदो त्रयोदशी लाग्ने हुँदाखेरि प्रदोष व्रतको दिन पनि हो। र अङ्ग्रेजी तारिक चाहिँ आज अलिक बढी विशेष महत्त्वको दिन छ। आज फेब्रुअरी 14 2026 भनेपछि अब यो आज चाहिँ अब प्रणय दिवस अथवा प्रेम दिवसको रूपमा चाहिँ यो संसारभरि विशेष गरेर युवा युवतीहरू र त्यसपछि अरूले पनि यसलाई चाहिँ एउटा संस्कारकै रूपमा अहिले चाहिँ एउटा अलिक व्यापक बनेको चाहिँ छ। एउटा आखिरीमा हाम्रो लभ is God भन्ने त अब हामीलाई अब होइन गुरुहरूले ऋषिहरूले पनि भन्ने गर्नुभएकै हो। त्यही आधारमा अब आज त्यो दिवसको पनि एउटा महत्त्व भएको हुँदाखेरि म सबभन्दा पहिले यहाँहरू सम्पूर्णलाई आजको यो प्रदोष व्रतको अनि त्यसपछि यो प्रणव दिवसको र त्यसपछि अब भोलि एकदमै ठुलो हाम्रो चाहिँ पर्व आइरहेको चाहिँ छ है। संसारभरि नै एकदम चाहिँ उपासना एकदम उत्सव गर्ने दिन महाशिवरात्रि लगायतको चाहिँ सम्पूर्ण यहाँहरू सम्पूर्ण हार्दिक हार्दिक चाहिँ शुभकामना दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। र यही उत्साहका चाहिँ साथ हामीले एकले अर्काले त ताली पड्काएर मजासँग स्वागत गरागर गरौँ। आहा ए आहा, ल हाम्रो अग्नि सरले फेरि के ढोका ए होइन चल्दै हुनुहुन्छ। ल मजाले ताली पड्काउनु, यो ताली पड्काउनु एकदम महत्त्व हुन्छ है। हेर्नुहोस् त मजाले यो पुरै नसा नसा यसको चाहिँ हाम्रो कोष कोषमा चाहिँ यसको सम्बन्ध हुन्छ। हाम्रो हरिप्रसाद पोखरेलजी अहिले ध्यान गर्न थाल्नुभएको नगर्नु न, अहिले पुरै हामीलाई आफ्नो शरीरलाई यसले पुरा तताउँछ है त। ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हरिओम। अब यो पछि म आजको अब हाम्रो साधनातर्फ लिएर हजुरहरूलाई मैले जाँदैछु र त्यसको निम्ति सबभन्दा पहिले हाम्रो गुरुदेवको एउटा बाणीलाई मैले अगाडि लिएर आएको छु। आज हामी जे गर्छौँ त्यसको बारेमा थोरै यो सन्देशमूलक छ है। र हाम्रो हेर्नुहोस् त, मानिसले यदि आफ्नो भित्री शान्ति र शक्तिलाई चिन्न सक्यो भने उसले जीवनका सबै आयामहरू बुझ्न सक्षम हुन्छ अरे। हामी आफैभित्र भएको शान्ति र शक्ति, शिव र शक्ति अथवा हाम्रो आफैभित्र भएको त्यो ऊर्जा र शान्ति, यसलाई हामी चाहिँ चिन्नकै निम्ति हामी यो जीवन विज्ञानको प्रयोगशालामा हामी चाहिँ सहभागी भइरहेको छौँ भन्ने कुरा म यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउँदै गुरुदेवको यो बाणीलाई, दिव्य बाणीलाई हामीले आत्मसात गरेर हामीले आफूभित्रकै त्यो शान्ति र शक्तिलाई पहिलाउनुको निम्ति हामीले गरिरहेको प्रयास भनेको ध्यान नै हो। त्यसो हुँदाखेरि आज पनि हामी एकदम गहिरो ध्यानमा गएर आफैभित्रको त्यो मौनता, अनुभूति गरेर त्यसपछि हाम्रो चाहिँ ऊर्जालाई हामी चाहिँ चिन्न प्रयत्न गर्नेछौँ। र त्यसको निम्ति मैले आज विधि लिएर आएको चाहिँ छु, चक्रनाद ध्यान विधि है। चक्रनाद ध्यान विधि, यसको हामी तीनवटा चरण छन्। हामी चक्र प्राणायाम गर्छौँ, एकोहोरो घुमेर यसरी हाम्रो मेरुदण्डलाई घुमाउँछौँ। त्यसपछि उद्गीत प्राणायाम गर्छौँ, हामी ओमकारको हामी जप गर्छौँ। त्यसपछि ऊर्जा ध्यानमा जान्छौँ। र यो गर्नको निम्ति हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो अब हाम्रो यो चाहिँ सातवटा चक्रहरूलाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। हेर्नु त, यो सेतो भनेको हाम्रो ऊर्जा शरीर हो, यो सूक्ष्म शरीर हो। अनि अब यो चाहिँ अब सातवटा चाहिँ यहाँनिर चक्रहरू देखिरहेको छ नि होइन, यसको नाम अब हामी गर्दाखेरि लिउँला। र यो चक्रलाई हामी आज एकदमै ऊर्जावान बनाउँछौँ, पुरै यसको चाहिँ साधना गर्ने चाहिँ छौँ। र त्यसको निम्ति हामी के गर्नेछौँ भन्दाखेरि थोरै हामी शक्ति सञ्चालन गर्छौँ, सानो थोरै चाहिँ एउटा चाहिँ 3 मिनटको चाहिँ एउटा चाहिँ सङ्गीतद्वारा। अनि त्यसपछि हामी पूर्ण सूर्य नमस्कार गर्छौँ। यो सधैँ सधैँ गरिरहेको चाहिँ छौँ। र पूर्ण नमस्कार गर्न किन आवश्यक छ त भन्दाखेरि मैले यसको लाभहरूको बारेमा थोरै आज अलिकति चर्चा गरौँ भनेर मैले यो लिएर आएको चाहिँ छु। र पूर्ण सूर्य नमस्कार भनेको चाहिँ यो यस्तो महत्त्वपूर्ण चाहिँ यो आसन हो कि यस आसनहरूको नै एकदम सबैभन्दा राजा यो है, ताकि यसले चाहिँ छोटो समयमा हामीसँग धेरै समय नहुन सक्छ, त जति समय छ त्यो छोटो समयमा हामी चाहिँ 18वटा यसको चाहिँ स्टेपमा हामीले आफ्नो चाहिँ शरीरलाई चाहिँ होइन खुम्च्याउने, तन्काउने, अब यस्तो गरेर चाहिँ पुरै चाहिँ सूर्य नमस्कारको त्यो एउटा आसन सूर्यलाई पुरै भगवान्लाई सम्झेर हामीले त्यसप्रति एउटा समर्पण राखेर हामी गऱ्यौँ भनेदेखि हाम्रो पुरै जोर्नी जोर्नी चाहिँ सबै हाम्रो चाहिँ अब एकदम शरीर चाहिँ एकदम सन्तुलित हुने होइन, सक्रिय हुने। त्यसले थोरै गरेको चाहिँ एउटा शक्ति सञ्चालनबाट भन्दा यसको चाहिँ अझै बढी चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूमा चाहिँ हाम्रो चाहिँ एकदम शक्ति सञ्चालन हुने चाहिँ हुँदाखेरि मैले यसलाई चाहिँ शक्ति सञ्चालनसँग जोडेर अलिकति समय यो पूर्ण सूर्य नमस्कार दिने चाहिँ छु। त्यसपछि हामी गर्नेछौँ चक्रनाद ध्यान विधि। र यसको महत्त्व हामीले धेरै पटक हामी चर्चा गरि नै सकेको छौँ। त्यो अघि मैले चित्रमा देखाएको सातैवटा चक्रहरूलाई चाहिँ हामी एकदमै क्रियाशील बनाउनेछौँ, सक्रिय बनाउनेछौँ, सन्तुलित बनाउनेछौँ, ताकि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब मेरुदण्ड, स्पाइनल कर्ड त्यो एकदम बलशाली हुने, हाम्रो भित्र भएको चाहिँ त्यो प्राण ऊर्जा, कुण्डलिनी ऊर्जा चाहिँ एकदम सक्रिय हुने, ऊर्ध्वगमन हुने। त्यो चाहिँ हाम्रो कुण्डलिनी ऊर्जा चाहिँ जहिले पनि हाम्रो चाहिँ तल चाहिँ झर्ने हुन्छ। तल झर्दाखेरि चाहिँ हाम्रा विभिन्न खालका शारीरिक मानसिक समस्याहरू उत्पन्न हुने भएर त्यसलाई चाहिँ हामीले जहिले पनि जगाइराख्नुपर्छ। र त्यो कुण्डलिनी ऊर्जा जगाउनुको निम्ति चाहिँ आजको विधिले एकदमै ध्यान के अरे यो मद्दत पुर्याउँछ। र अनि एउटा कुरा याद गर्नुपर्ने विषय चाहिँ के हो भने यो चक्रनाद ध्यान विधिमा जुन हामी चक्र प्राणायाम गर्छौँ, यो चक्र प्राणायाम चाहिँ हामीले खाली पेट भएको बेलामा है, खाना अब अहिले चाहिँ बिहानको त समस्या चाहिँ छैन, बिहान पनि अझ हामीले चाहिँ भनौँ न टोयलेट गएर पुरै पेटलाई चाहिँ सफा गरेर बस्यौँ भनेदेखि अझ राम्रो आनन्द हुन्छ। त्यसपछि अब कहिलेकाहीँ अब जस्तो हाम्रो बाहिरबाट होइन, अब अरू विदेशहरू जस्तो चाहिँ अब अमेरिका बेलायतहरू जस्तो ठाउँहरूबाट चाहिँ गर्नु पऱ्यो भनेदेखि अब अहिलेको समय त के हुन्छ, उहाँ त राति हुन्छ, त्यस्तो भयो अथवा दिउँसोको समय हुन्छ, त्यस्तो बेलामा चाहिँ अब खाली पेट हुँदैन। त त्यतिखेर पनि हामीले त्यहाँ गर्दाखेरि चाहिँ त्यहाँबाट गर्दाखेरि चाहिँ के हुनुपर्छ भने खाना खाएको 3-4 घन्टा कम्तीमा खाएको खानाभित्र पचेको हुनुपर्छ, त्यो बेला मात्रै गर्नुपर्ने। यसको चाहिँ एउटा सावधानीको रूपमा हामीलाई यहाँ गुरुदेवहरूले यहाँ राहत अक्षरमा तल लेखेको पनि छ, त्यो हेर्नुहोला है। र अब यसो गर्नको निम्ति मैले अब यहाँहरू सबैलाई यो विधिको बारेमा यति कुरा चाहिँ बताएँ। अब हामी थोरै 3 मिनटको मैले त्यस्तै 3-4 मिनटको होला एउटा सङ्गीत लिएर आएको छु, एकदमसँग जोसिलो सङ्गीत छ है, जोसिलो सङ्गीत छ। पुरा हात गोडा पुरा कसरी फ्याल्नुहुन्छ, पुरा पुरा शक्ति लगाएर फ्याल्ने है, पुरै चाहिँ तताउने। अनि त्यसपछि हामी सूर्य नमस्कार थोरै कति गर्छौँ, धेरै समय त हामीसँग बस्दैन। ल उठाउँ त हजुर, ल सबैजना उठाउँ, ल अघि पछि गरौँ, ल त अघि पछि गर्दै गरौँ। ल पुरै पुरै चाहिँ पुरै शक्ति लगाएर यसको चाहिँ सङ्गीतमा पुरै पुरै जसरी चलाउनुहुन्छ चलाउनु होला है। अब यो जान्नेले ताण्डव नृत्य नै गर्नु होला है।
जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरी। ॐ नमः शिवाय। सदाशिवं भजाम्यहं, सदाशिवं भजाम्यहम्। ॐ नमः शिवाय। प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिम प्रभावलम्बि कण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। इदं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्त। विमोहनं हि देहिनां सुशङ्करस्य चिन्त। विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तन।
स्थिर, शान्त, स्थिर। याद गरौँ त आफ्नो शरीरको याद। ल, शरीरको हाम्रो पाइतलादेखि माथि शिरसम्मको सबै अङ्ग अङ्गको याद गरौँ, जोर्नी जोर्नी याद गरौँ। पुरै अलिअलि हाम्रो शरीरलाई अब हामी खुम्च्याउन सक्ने, तन्काउन सक्ने भयो नि त है। अब हामी पुरै आफूलाई सूर्य नमस्कार गर्नको निम्ति पुरै समर्पण गरौँ ल। याद गर्ने पुरै त्यो भाव हाम्रो अगाडि चाहिँ पुरै सूर्य चाहिँ झुल्किरहेको चाहिँ छ है, त्यो महसुस गर्ने र त्यो सूर्यको त्यो ओज र तेजलाई हामी चाहिँ ग्रहण गर्ने र हामी आफैभित्र भएको त्यो शक्तिलाई पुरै चाहिँ अझै त्यसलाई चाहिँ अझै ऊर्जावान बनाउनको निम्ति हामी कोसिस गर्नेछौँ। म यसको सङ्गीत लगाउँछु सानो है मन्त्र, र हामी थोरै बेर हामी गर्ने चाहिँ छौँ।
सुनिन्छ है। ल त पूर्वपट्टि फर्किने। ल अब ल सामान्य श्वास, सूर्याय नमः। अब श्वास लिँदै लिँदै पछाडि जाने, कति सकिन्छ पुरा जाने। हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै अगाडि आउने पाद हस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै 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 अर्धबालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य। यहाँ आठवटा गोडा यही यो दुईटा औँला तल चेर्नु, त्यसपछि घोडा, दुईटा हात र छाती र चिउरो छोड्ने अष्टाङ्ग आसन, सामान्य श्वास। अनि गोडा तलको तन्काउने, श्वास लिँदै लिँदै भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन, श्वास छोड्दै नमस्कार आसन, सामान्य श्वास। एक राउन्ड भयो। अब फेरि नमस्कार आसन, श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन के अरे पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास सामान्य नमस्कार आसन। ल दुई राउन्ड गऱ्यौँ, अब एक राउन्ड गरौँ ल। अब फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कार आसन, सूर्याय नमः। ल अब समयले हामीलाई अरू विधिमा पनि हामीले गर्नुपर्ने हुँदाखेरि यसलाई यति मात्रै गरौँ र याद गरौँ त आँखा बन्द, पुरा आँखा बन्द, हाम्रो शरीरको सम्पूर्ण हेर्नु त अङ्गहरू पुरा हाम्रो चाहिँ चल्यो। अब हामी पुरा आफूलाई चाहिँ पुरै यो चाहिँ सूर्य भगवानको त्यो ओज र तेज प्राप्त गरेको, हामी एकदम भिटामिन डी ले पुरै हामी चाहिँ पुरै स्वस्थ भएको त्यो महसुस गरौँ। पुरै आफ्नो चाहिँ शरीरमा आएको त्यो प्रभावले याद गरौँ। र अब यो पछि बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाउँ त, श्वासलाई लामो र गहिरो बनाउँ। र श्वास सामान्य भयो। अब बिस्तारै अब हामी सजिलो गरेर आफ्नो ठाउँमा बसौँ। अब हामी विधिलाई पुराका पुरा सम्पूर्ण हाम्रो चाहिँ सबै समय अब यो विधिमै अब हामीले चाहिँ बढी चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ है। र मुख्य रूपमा हामीले आफ्नो चाहिँ शरीरलाई यसरी चाहिँ चलायौँ, यही नै हो यसको चाहिँ मुख्य उपादेयता। अब यो पछि हामी सजिलो गरी है त, मेरुदण्ड हरदम चाहिँ सिधा, मेरुदण्ड सिधा राख्ने, हातलाई यहाँ राख्ने। अनि अब हामी एकोहोरो घुम्छौँ। एकोहोरो घुम्दाखेरि दाहिने, देब्रेबाट दाहिनेतिर है, देब्रेबाट दाहिनेतिर यसरी यहाँ पुरैसँग यहाँ सङ्गीत बज्छ। त्यो सङ्गीतको लयमा एकदम त्यो छिटो होइन, एकदम बिस्तारै सङ्गीतको लय सँगसँगै निरन्तर हामी 15 मिनट चाहिँ हामी घुम्नेछौँ। र त्यो 15 मिनट त्यो घुम्दाखेरि, घुमाउँदा, मेरुदण्डलाई घुमाउँदाखेरि पुरा हाम्रो चाहिँ सातैवटा चक्रलाई हामी चाहिँ सम्झी सम्झी पालै पालो तल मूलाधार चक्रदेखि माथिसम्म याद गर्नेछौँ। नयाँ कतिपय मित्रहरूलाई यो चक्रको बारेमा थाहा नहुन सक्छ है, तैपनि यहाँहरूलाई म थोरै थोरै भन्दै भन्दै लिएर आउँछु है।
शिवोऽहं शिवोऽहं शिव स्वरूपोऽहं। शिवोऽहं शिवोऽहं शिव स्वरूपोऽहं।
ल सुरु गरौँ। अगाडि आउँदा श्वास फ्याँक्ने, ल अगाडि आउँदा श्वास फ्याँक्ने, पछाडि जाँदा श्वास लिने।
शुद्धोऽहं बुद्धोऽहं मुक्तोऽहं।
मेरुदण्ड सिधा होस्, नबाङ्गियोस्।
शुद्धोऽहं
सबभन्दा तल पुछारको मूलाधार चक्रलाई हामी चाहिँ सक्रिय बनाउँदैछौँ, याद गर्नुहोला। तल मेरुदण्डको पुछार पुरै त्यो पृथ्वीमा यसरी नछोडोस् है, त्यो पुरै त्यही तल दलियोस्, पुरै यसरी ती माडियोस् त्यो। त्यसो भयो भने त्यो मूलाधार चक्र सक्रिय हुन्छ। अगाडि आउँदाखेरि त्यो उठ्न सक्छ, त्यो वर्षक नउठाउने। अगाडि आउँदाखेरि पनि तल चाहिँ नउठोस् है, पुरै तल त्यसले चाहिँ भुइँ नछोडोस्।
शिवोऽहं
ओखलीको मुस्ली घुमे जस्तो, ओखलीको मुस्लीले तल छोड्दैन नि हो, त्यस्तै अब हाम्रो चाहिँ यो मेरुदण्डले तल भुइँ नछोस्, के अरे नछोडोस् है। अब योभन्दा 4 अमल माथि, नाभिभन्दा 4 अमल मुनि, त्यहाँ कहाँनिर पर्छ सम्झिनु त हो। अब त्यो भागमा हाम्रो चाहिँ स्वाधिष्ठान चक्र हुन्छ, त्यसलाई हामी चाहिँ अब सक्रिय बनाउँदैछौँ ल, याद गर्नु होला।
रूपं
निरन्तर निरन्तर
ब्रह्मोऽहं ब्रह्मोऽहं
बिस्तारै निरन्तर
ब्रह्म स्वरूप
पुरै यसले अहिले हामीलाई आफ्नो आफूभित्र भएको त्यो शक्ति र त्यो शान्तिलाई खोज्नको निम्ति, गहिरो ध्यानमा जानको निम्ति हामीलाई चाहिँ पुरै सजिलो बनाउँछ यो चक्र प्राणायामले, याद गर्ने। अब ठिक नाभिको
चिदोऽहं
छेउछाउमा पर्छ त्यो मणिपुर चक्र है, त्यसलाई मणिपुर चक्र भन्छ। अब हामीले हाम्रो ऊर्जालाई त्यहाँ ल्याइपुर्यायौँ। हाम्रो कुण्डलिनी ऊर्जा चाहिँ तल अघि मूलाधार चक्रभन्दा मुनि थियो, त्यसलाई उठाउँदै उठाउँदै अब हामीले मणिपुर चक्रमा ल्याइसक्यौँ र मणिपुर चक्रलाई हामी सक्रिय बनाउँदैछौँ, याद गर्नु ल।
सच्चिदानन्द
केही हतार गर्नु छैन, बिस्तारै।
शिवोऽहं
अब त्यो ऊर्जालाई हामी माथि हृदय क्षेत्रमा
शिव
ल्याउँदैछौँ। त्यसको निम्ति अब हृदय क्षेत्रलाई याद गर्ने।
त्यसलाई अनाहत चक्र भन्छ, अङ्ग्रेजीमा त्यसलाई हार्ट चक्र पनि भन्छ। अब हामी अनाहत चक्रलाई सक्रिय बनाउँदैछौँ ल, याद गर्नु ल। त्यो हाम्रो दुईटै कुमको बिचमा पर्छ, जहाँ हाम्रो मुटु फोक्सो छ नि जस्तो महत्त्वपूर्ण अङ्गहरू हुन्छ। बिस्तारै बिस्तारै, केही हतार गर्नु छैन। पुरै मेरुदण्डको त्यो चक्र बनिरहेको छ, त्यो याद गर्ने। अब बिस्तारै त्यो ऊर्जालाई हामी माथि उठाउँदै उठाउँदै हाम्रो कण्ठ क्षेत्रमा हामीले पुर्याउँदैछौँ। हेर्नु त, यसलाई विशुद्धि चक्र भन्छ है। हाम्रो त्यो रुद्र घन्टी भएको चाहिँ छाउनेर हामीले चाहिँ त्यो ऊर्जालाई हामीले माथि पुर्याइसक्यौँ, याद गर्नुहोला।
हमारे आत्मा सच्चिदानंद में हूँ। शिवोऽहं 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 हमारे आत्मा सच्चिदानंद में हूँ।
अब यो विशुद्ध चक्रभन्दा माथि अर्को चक्र हाम्रो अत्यन्तै महत्त्वपूर्ण चक्र,
शिवोऽहं शिवो
हाम्रो दिदीबहिनी आमाहरू हजुरहरूले टिका लाउने ठाउँ हो, याद गर्नु ल, कहाँनिर पर्छ? आँखी बाउको बिचमा पर्छ। त्यसलाई आज्ञा चक्र पनि भन्छ, भ्रिकुटी पनि भन्छ, तेस्रो नेत्र पनि भन्छ। अब त्यो ऊर्जालाई हामीले यहाँ पुर्याउँदैछौँ, यसमा याद गर्नु होला, त्यो महसुस गर्नुहोस् है। हामीले हाम्रो आफ्नै ऊर्जालाई हामीले यहाँ पुर्याउँदैछौँ, महसुस गर्ने।
परमात्मा है सभी प्राणियों की वही
हामीले जस्तो भाव राख्छौँ त्यस्तै प्रभाव पर्छ है। हामीले आफ्नो चाहिँ पुरै ध्यान
सच्चिदानंद
यसैमा हामी चाहिँ लगाउन हामीलाई सजिलो हुन्छ। भावसहित हामीले चाहिँ ध्यान लगायौँ भने त्यसको प्रभाव अत्यन्तै सकारात्मक पर्छ। र अब बाँकी रहेको अब सातौँ चक्र, त्यो हाम्रो तालुमा पर्छ नि त, त्यो माथि दिमाग भएको चाहिँ त्यो ठाउँ जहाँ चाहिँ अब बच्चाको बेलामा त्यो पुरिन बाँकी रहेको ठाउँ हुन्छ नि, यहाँनिर तेल लगाउने ठाउँ, अब त्यो याद गर्ने त्यहाँ है, या तेल लगाउ थपथपाउने ठाउँ याद गर्ने। अब हामीले त्यो ऊर्जालाई उठाउँदै उठाउँदै हामीले माथि पुर्यायौँ। त्यो ब्रह्मरन्ध्र पनि भन्छ त्यसलाई, दशौँ द्वार पनि भन्छ त्यसलाई है, याद गर्ने त्यसलाई अहिले। र यो चक्रको बारेमा धेरै कुरा त हामीले गुरुदेवहरूको सान्निध्यमा गएर साधना गरेपछि मात्रै यसको बारेमा बढी ज्ञान हुन्छ। चक्र विज्ञानको कार्यक्रममा हामी चाहिँ सबैजना कति सहभागी भइसक्नु भएको छ मित्रहरू, कति सहभागी हुन बाँकी हुनुहुन्छ। यहाँहरूले चाहिँ जस्तो अहिले भैरहवामा भइरहेको छ त्यस्तै पछि यहाँ हुन्छ बेला बेलामा, याद गर्नुहोला। गुरुदेवहरूसँग गएर चाहिँ उहाँहरूको चाहिँ सान्निध्यमा यो चक्र साधना गरियो भने अझ बढी आफ्नो चाहिँ शरीरलाई, आफ्नो शरीरभित्रको त्यो ऊर्जालाई चिन्ने एउटा अवसर हुन्छ। त्यो मौका नगुमाउनु होला। अब बिस्तारै अब सिँगै मेरुदण्डलाई याद गर्ने ल। तल मेरुदण्डको पुछारदेखि यो हाम्रो पछाडिको चाहिँ यो अब पिट्युटरी ग्ल्यान्ड भन्छ, यो अगाडि यो उठेको ठाउँ हुन्छ, त्यहाँसम्म सम्झिने सक्लो त्यो पुरै त्यो सग्लो सातैवटा चक्रलाई अब हामीले एकैचोटि यसरी घुमाइराखेका छौँ। र अहिले हामीले ऊर्जा माथि ल्याइ पुर्याएको छौँ है। हेर्नुहोस्, ऊर्जा अहिले हाम्रो माथि तालुमा छ, तालुमा पुरै ऊर्जा आइरहेको चाहिँ छ। र हामीले सिँगै मेरुदण्डलाई हामीले चाहिँ चलाइरहेको छौँ, घुमाइरहेको छौँ। याद गर्ने, मेरुदण्ड पुरै स्वस्थ भएको छ, महसुस गर्ने।
जो व्यापक है कण कण में है वास जिसका, है चांद और सूरज में आभास जिसका,
मेरुदण्ड सातैवटा चाहिँ चक्रहरू स्वस्थ भइरहेको छ, त्यो भान गर्ने, त्यो फिल गर्ने।
वही आत्मा सच्चिदानंद
सङ्गीत ढिलो छ, अल्छी लाग्न सक्छ, अल्छी नगर्नुहोला। यसो गर्दाखेरि यो सङ्गीतको यो लयसँग आबद्ध भएर पुरै हामी थाहा पाए थाहा पाए हामीले त्यो चक्र बनाउँदैछौँ। हेर्नु त, यो
है तारों सितारों में प्रकाश जिसका, है चांद और सूरज में आभास जिसका,
हाम्रो मेरुदण्डको चाहिँ चक्र बनाउँदैछौँ। हेर्नु त, मेरुदण्डलाई चक्र जस्तै घुमाउँदै घुमाउँदै हामीले हाम्रो शरीरभित्रको सातैवटा त्यो ऊर्जा केन्द्रहरूलाई हामीले चाहिँ सक्रिय बनाउँदैछौँ। महसुस गर्नुहोस्,
वही आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं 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 शिवोऽहम्।
त्यो शिव हामी आफैभित्र छ, आफैभित्र भएको त्यो ऊर्जा त्यही नै शिव हो। बाहिर देखिएको, मूर्ति देखिएको, आकारमा देखिएको भनेको त एउटा
हमारे आत्मा है मरणशील काया, सभी प्राणियों के जो भीतर समाया, वही आत्मा सच्चिदानंद मैं हूँ।
कल्पना मात्रै हो र मुख्य शिव हामी आफैभित्र छ। त्यो ऊर्जाको नाम हो त्यो शिव, त्यो शक्तिको नाम हो।
शिवोऽहं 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 शिवोऽहं। हमारे आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं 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 शिवोऽहम्।
शान्त, बिस्तारै आफूलाई मेरुदण्ड सिधा बनाएर एकछिन अड्यौँ। ट्याक्कै एकैचोटि नरोक्ने, जबरजस्त बिस्तारै सहज रूपमा सिधा बनाएर राखौँ मेरुदण्डलाई। आँखा बन्दै छ है, हेर्नु त, याद गर्ने अब आफ्नो चाहिँ मेरुदण्डको याद, मेरुदण्डमा आएको त्यो आनन्दको महसुस गर्ने, पुरै हामी शक्तिशाली भएको चाहिँ छौँ त्यो महसुस गर्ने। पुरै हामीले सातैवटा चक्रलाई हामीले चाहिँ पुरै सक्रिय बनायौँ, महसुस गर्ने। अब एकपटक लामो र गहिरो श्वास लिउँ। अब हामी यो विधिको अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी जाँदैछौँ। उद्गीत प्राणायाम भनिन्छ यसलाई। यो चाहिँ ओमकारको हामी 15 मिनट हामी जप गर्नेछौँ। पुरै सङ्गीत बज्छ, सङ्गीतको घन्टी जब बज्छ त्यतिखेर हामी चाहिँ श्वास लिने, अनि त्यसपछि अनि लय पुरै अ ओ मलाई मिलाएर निरन्तर हामी 15 मिनट त्यो साधना गर्ने चाहिँ छौँ। हातलाई ज्ञान मुद्रामा राख्नेछौँ, आँखा बन्द, शरीरलाई सकेसम्म स्थिर राख्ने र त्यो गर्दा गर्दै गर्दा गर्दै हामी एकदम गहिरो ध्यानको चाहिँ तलमा पुगिसकेको हुनेछौँ र हाम्रो चाहिँ ध्यान यहीँबाट चाहिँ सुरु भइसकेको हुनेछ। र त्यसपछि आजको ध्यान भनेको हामी त्यही आफूभित्रको शान्ति भनेको भित्रको मौनताको खोजी गर्न चाहन्छौँ, त्यसलाई महसुस गर्नेछौँ। र पुरै हामी आज अलिकति नयाँ ढङ्गको अब हामीले हाम्रो जीवन विज्ञानको अब विभिन्न कार्यक्रमहरूमा मौन साधनाको कार्यक्रम हुन्छ, त्यही मौन साधनामा गरे जस्तै चाहिँ छोटो त्यसको एउटा टिप्सको रूपमा आज हामी मौनको साधना गर्नेछौँ है आजको। ल त्यसो हुँदाखेरि अब पुरै आफूलाई पुरै तयार गर्ने, जाडोको चाहिँ समय हुँदाखेरि हजुरहरूलाई के त्यस्तो छ भनेदेखि अलिकति व्यवस्था गरेर पुरै अब हामी निरन्तर एउटै पोजिसनमा है, निरन्तर एउटै पोजिसनमा आफ्नो चाहिँ शरीरमा कहीँ दुखाइ केही भयो ओऱ्यो भने पनि त्यतापट्टि कुनै वास्ता नगर्ने, किनभने म भनेको त शिव हो नि त, शिव भनेको त हामी भित्रको चाहिँ त्यो आत्मा हो नि त, त्यसलाई दुख्दैन के, दुख्ने भनेको हाम्रो गोडालाई दुख्ने हो, अब ढाड कम्मर अथवा कता त्यसलाई दुखिरहन दिनुहोस्, मलाई दुखेको छैन भन्ने भान, मलाई दुख्दैन त्यतिखेर भन्ने आफूलाई सम्झिने, तिमी दुखिराख भन्ने, खुट्टालाई तिमी दुखिराख भन्ने, घोडालाई तिमी दुखिराख भन्ने, उसको वास्ता नगरे, तर आफ्नो पुरै ध्यान चाहिँ पुरै आफैभित्र है त। अब हामी अ र उ म है तिनटै स्वरलाई अब हामी संयुक्त रूपमा पुरै यो चाहिँ एकदम हामी साधना गर्छौँ। यसले चाहिँ पुरै हाम्रो नजानिदो पाराले हामीभित्र भएका कतिपय नकारात्मक ऊर्जाहरू चाहिँ बाहिर जान्छन् र पुरै हामीलाई एकदम बलशाली स्वस्थ बनाउँछ हामीलाई है त। ल मेरुदण्ड, ढाड गर्दन, कम्मर शिर सिधा। ल अब सुरु गरौँ। अब घन्टी बज्यो, अब पुरा श्वास लिने।
याद गर्नु त हामी आफै भित्र भएको त्यो शान्तिको गहिरो तलभित्र हामी पसिरहेको महसुस गर्ने र पुरै हाम्रो कोष कोष एकदम ऊर्जावान भएको, हाम्रो पुरै ऊर्जा हाम्रो शरीरभरि फैलिरहेको महसुस गर्ने र यो ध्वनि, यो प्रणव ध्वनि, यो परमेश्वरको ध्वनि, यो परमात्माको ध्वनि हो। यो ध्वनि मात्रै होइन, यो ऊर्जा हो। यो सबैभन्दा शक्तिशाली ऊर्जा हो, जुन ऊर्जाबाट यो हाम्रो सिँगै यो ब्रह्माण्ड निर्माण भएको हो। र यो ध्वनि यो अनाहत पनि हो, अनाहत पनि हो। अनाहत यस अर्थमा कि यो ध्वनि कहिलेदेखि बज्यो, कहिलेदेखि कहिलेसम्म बजिरहन्छ, यसको कुनै सीमा छैन। यो निरन्तर यो बजिरहेको चाहिँ छ र यो बजिरहनेछ। यो पुरै अविनाशी छ। यो त्यस्तो ऊर्जा हो यो। अनि यो ध्वनि अनाहत पनि हो, कहीँ ठक्करै नलागिकन आवाज निस्किनको लागि हाम्रो चम्चा र कप नठोकिकन आवाज आउँदैन नि, हैन? दुईटा ताली नजोडिकन ताली पड्किँदैन नि। तर यो आवाज भनेको चाहिँ बिना कहीँ ठक्कर नलागिकन बज्ने ध्वनि हो यो। त्यसैले यो अनाहत पनि हो। अनि यो ध्वनि मानिसहरूले मात्रै होइन, जनावरहरूले पनि निकाल्ने चाहिँ ध्वनि हो यो। उनीहरूबाट निस्किन्छ। अनि अब हाम्रो मानिसहरूको जिब्रो नभएको मान्छेले पनि यो निस्किन सक्ने यो ध्वनि हो। यो ईश्वरको ध्वनि, परमात्माको ध्वनि। यो अत्यन्तै यसमा चाहिँ पुरै यति ऊर्जा भएको हुन्छ कि यो हामीले दैनिक रूपमा समय अब आफ्नो कति चाहिँ छ, अब 5-7 मिनट जति समय दिएर भए पनि यो ओमको यसरी हामीले जप गऱ्यौँ भने पुरै हामीमा चाहिँ पुरै त्यो एउटा शक्ति हामीलाई प्राप्त हुन्छ। त्यति मात्रै होइन, भगवान् कृष्णले अर्जुनलाई गीतामा के भन्नुभएको चाहिँ छ भने, जसले आफ्नो यो चोला फेर्ने बेलामा, मर्ने बेलामा पनि ओमको उच्चारण गर्छ र त्यतिखेर त्यो ऊ चाहिँ अब फेरि पनि अब मोक्ष प्राप्त गर्छ, ऊ चाहिँ मसँग मिल्न आउँछ भनेर अर्जुनलाई यसरी सम्झ। त्यस्तो ध्वनि हो यो है, यो एकदम महत्त्वपूर्ण ध्वनि हो। पुरै यसले नसर्ने रोग, क्यान्सरहरू जस्तो रोगहरू पनि यो ध्वनिको अभ्यासबाट, साधनाबाट कतिपय बिरामीहरू चाहिँ निको भएर पुनर्जन्म प्राप्त गरेको कतिपय हाम्रा रिपोर्टहरूले चाहिँ त्यो बताइरहेको छ। त्यसकारण यो महत्त्व याद गर्ने, पुरै डुब्ने, यो ध्वनिको पुरै त्यो महत्त्वलाई सम्झिने, बिस्तारै अब आफूलाई याद गर्ने, पुरै आफ्नो भित्र गुन्जिरहेको, आफै भित्र गुन्जिरहेको त्यो ध्वनिको याद गर्ने, पुरै पुरै आफैभित्र गुन्जिरहेको त्यो ध्वनिको याद गर्ने। बिस्तारै आफ्नो चाहिँ श्वासलाई लामो र गहिरो हुन दिउँ। कुनै प्रयत्न नगर्ने, त्यसलाई छोडिदिने, त्यतिकै छोडिदिने। अब हामीले केही गर्नु छैन, आफ्नो शरीरलाई यत्तिकै टिकाइराख्ने, स्थिर राख्ने, मन शान्त छ त्यो याद गर्ने, मनमा कुनै कुराहरू खेलेको चाहिँ छैन त्यो महसुस गर्ने, पुरै आफ्नो शरीरको कोष कोषभित्र त्यो गुन्जिरहेको त्यो ध्वनिको याद गर्ने, पुरै एकाग्र भएर त्यही ध्वनि त्यो मौनतामा हामी चाहिँ जति डुब्न सक्यो उति त्यो ध्वनिको अनुभूति गर्न सकिन्छ, महसुस गर्ने। अन्त कहीँ केही खोज्नु छैन, आफैभित्र भएको त्यो शान्तिको याद गर्ने, त्यसैलाई महसुस गर्ने। शान्ति बाहिर होइन, शान्ति हामीभित्रै छ। शिव बाहिर मन्दिरमा होइन, शिव त्यो ऊर्जा हो। शिव भनेको त्यो ऊर्जा हामीभित्रै छ, त्यसलाई महसुस गर्ने, पुरै महसुस गर्ने र आफ्नो त्यो बन्द आँखालाई एकदमै त्यसलाई पनि स्थिर राख्ने। अब त्यो दुईटा आँखाले टक्क अब हाम्रो त्यो टिका लाउने ठाउँमा हेर्ने। अघि हामीले तेस्रो नेत्र भनेको थियौँ नि, टक्क अब दुईटै आँखाले टक्क यो बिचमा, आँखी भौँको बिचमा एकोहोरो त्यहीँ हेरिरहने, हेरिरहने, त्यहीँ हेरिरहने। त्यो नै हामी आफूभित्र पस्ने मुख्य द्वार हो। त्यहीँबाटै हामीले आफूभित्रको चाहिँ सबै त्यो शान्ति र शक्तिको चाहिँ त्यो महसुस गर्न सकिन्छ। त्यहीँभित्र पस्ने, त्यहीँभित्र हेर्ने, पुरा आफूभित्रको त्यो अन्तर जगतको पुरै महसुस गर्ने। त्यो आँखा बन्द गरेर देखिने भित्रको त्यो विराट आकाशको महसुस गर्ने, पुरै सकेसम्म पुरै आफूलाई एकदम एकाग्र बनाएर त्यहाँभित्रको शान्तिको महसुस गर्ने। त्यो आफूभित्र अहिले प्राप्त भएको त्यो शान्तिलाई पुरै त्यही शान्तिमा आफूलाई डुब्ने र त्यही आनन्द महसुस गर्ने। हरि ओम तत् सत्।
नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भरा, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ।
इच्छा शक्ति दृढ बनाएर,
अब हामी
संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेरेर,
ध्यानबाट बाहिर आउँदैछौँ। आफ्ना हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ,
मनका हरेक गतिविधि चेतनाले हेरेर, प्रकट हुन्छ मनका आयाम चिनाउ विज्ञान,
हात गोडाका औँलाहरू बिस्तारै चलाएर आफूलाई आफ्नो शरीरलाई पुरै थाहा पाऊँ। र अब हामी बिस्तारै
प्रकट हुन्छ मनका आयाम चिनाउ विज्ञान।
बाहिर आउनको निम्ति हामी आफूलाई तयार गर्दैछौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। आँखा बन्दै छ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमान
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अब हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ। अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र लामो र गहिरो श्वास लिँदै माथि उठौँ र आफ्ना दुवै हातलाई हत्केलालाई घर्षण गरौँ, पुरा घर्षण गरौँ, पुरा घर्षण गरौँ। र अब त्यो घर्षणबाट आएको त्यो तापलाई बिस्तारै लगेर आँखामा विसर्जन गरौँ। र अब त्यही हत्केलामा आँखा खोलौँ है, बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु स्थितो ब्रह्म प्रभातकर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। यो बहिर्जगतमा हामी आइसकेको छौँ। मेरा अत्यन्तै प्रिय कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरूले आजको यो चक्रनाद ध्यान विधिलाई अत्यन्तै समर्पण भावका साथ पुरा आफूलाई चाहिँ पुरै चाहिँ शरणागत बनाएर चाहिँ हामीले चाहिँ आज यो चाहिँ साधना गऱ्यौँ। यसबाट हामीले आफूभित्र भएको त्यो शान्तिलाई, शक्तिलाई चिन्न प्रयास गऱ्यौँ र आजको एउटै अभ्यासले त्यो कति अब सम्भव भयो कति हुँदैन, तर अब हाम्रो सङ्गीतले भने जस्तै जति अभ्यास गऱ्यौँ उति हामीभित्रको त्यो शान्ति चाहिँ अब बढ्छ र जति हामीभित्र त्यो शान्ति बढ्छ त्यति नै हामीलाई भित्रको मौनताको त्यो अनुभूति हुँदै जाने हुँदाखेरि अब आजको यो विधिमा यहाँहरूको के कस्तो किसिमको अनुभूति रह्यो, आफ्ना केही अनुभूतिहरू साटौँ साटौँ भन्ने लागेको चाहिँ छ भने यहाँहरू एकजना दुईजना, धेरैले त होइन, ल ह्यान्ड रेज गर्नु होला। जसले ह्यान्ड रेज गर्नुहुन्छ अथवा मलाई यसरी अब अहिले ह्यान्ड रेज गर्नु चाहिँ अब नसक्ने राखेर आफूले यसो कुनै इसारा गर्नु भए पनि हुन्छ है। ल त थोरै एकजना दुईजना, समय त धेरै बचेको छैन। कस्तो लाग्यो खालि त्यति मात्रै। मैले हाम्रो शशिकलाजी, हजुर शशिकला शर्मा, मैले अनम्युटको सङ्केत पठाएँ ध्यानबाट। ल हजुर, ल बोल्नु त।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरूमा अनि प्रेमल मित्रहरूमा हरिओमको नमन। एकदमै आनन्द आयो। आज चक्रनाद ध्यान विधि थियो, सबै चक्रहरू सक्रिय भए जस्तो पनि फिलिङ भयो।
हजुर
फेरि सुरुमा हामीले एकदमै शक्ति सञ्चालन गरेर सूर्य नमस्कार गरेर एकदमै चक्रनाद ध्यान विधि गर्दाखेरि चाहिँ सबै चक्रहरू चाहिँ एकदमै खुलेको जस्तो महसुस भयो। ध्यान पनि एकदमै राम्रोसँग लागेको थियो। एकदमै आनन्द आयो, एकदम राम्रो भयो।
ल ल हजुर,
मैले चाहिँ आज एकदमै आनन्द भएको महसुस गरेँ।
ल हजुरलाई धेरै धेरै बधाई छ।
हरिओम।
हरिओम। कति राम्रो भाव। ल एकदम यहाँको चाहिँ त्यो भावबाट अरूलाई समेत पनि एकदम प्रेरणा चाहिँ दिन्छ। ल अब यस्तै अरू कोही एकजना, लु त अरू कोही मित्रहरू भ्याइ छ, एकजना मात्रै लु त। खै कसैले खै ह्यान्ड रेज गर्नु भएन त, खै ह्यान्ड रेज नगर्ने हो नि त। के छ हाम्रो विनिताजी के ध्यानबाट आउनुभएको हो कि होइन? विनिताजी ध्यानमै हो? विनिता ध्यानमै हुनुहुन्छ। ल कविता पनि ध्यानमै। ल हाम्रो ताराजी, ल त अनम्युट गर्नु त एकचोटि। अनम्युट गर्न आउँछ त्यो रातोमा त्यो अक्षरमा छुनु त। ल अब बोल्नु, अब खै त फेरि एकचोटि छुनु त त्यो अक्षरमा। ल अनम्युट भएन, ल छोडिदिनुहोस्, भएन भने ल। ल है त अब आज
सुन्नुभयो?
ए ले हस्, ल हजुर, ल हरिओम बोल्नु।
ए आजको ध्यान हरिओम।
हजुर हरिओम।
आजको ध्यान चाहिँ मलाई राम्रो लाग्यो। अनि त्यो ओमकार पनि धेरै राम्रो लाग्यो। अनि चक्र आसन भनिन्छ नि, यो मेरुदण्डको लाई चाहिँ घुमाउने, त्यो पनि एकदमै राम्रो लाग्यो।
हजुर, ल कति राम्रो छ नि भाव। अब हजुरले पनि चक्र विज्ञानमा साधना गर्नुपर्ने हुन्छ। त्यसको निम्ति अब हाम्रो सुशीलाजीहरूसँगै सल्लाह गरेर चक्र विज्ञानमा भाग लिनुहोला, अरू बढ्ता अनुभव हुन्छ है हजुर। ल यहाँलाई धेरै धेरै बधाई छ। ल हजुर, खुसी लाग्यो। अब यस्तै अब अरू पनि कोही मित्रहरू, ल एकजना चाहिँ ल भ्याइसक्यो, ल भन्नु त खै हाम्रो विष्णु माया बरालजी हुनुहुन्छ खै त? ल अनम्युट गर्नु त ल एकचोटि। ए के हो ल त, के ध्यानमै हुनुहुन्छ कि क्या हो ल त? अनम्युट गर्नु, अनम्युट गरेर बोलिहाल्नु त। अस्ति पनि कोसिस। ल हजुर, ल बोलौँ हजुर, बोलौँ त, अलि ओर आएर बोलौँ हजुर, त्यो डिभाइसको नजिकै आएर, मोबाइलको नजिकै आएर।
हरिओम।
हरिओम हजुर।
यो आजको चक्र ध्यान विधि चाहिँ मलाई साह्रै राम्रो लाग्यो। यो ओमकार, धेरै बेर ओमकार, 15 मिनटको ओमकार पनि धेरै राम्रो लाग्यो। र म चाहिँ अलिकति घुँडा दुख्ने मान्छे भएको हुनाले अलिकति बस्नलाई धेरै बेर बस्दाखेरि अलिकति कष्ट भयो जस्तो भयो र पनि बसेँ, ठिकै राम्रो लाग्यो।
ल कस्तो खुसी लाग्यो हजुर।
धन्यवाद।
अनि हजुरले अस्ति धनकुटाबाट त आउनुभएको हुन्न, अनि हजुर कोबाट आइपुग्नु भएको यहाँ एकचोटि हामीलाई थाहा दिनु न, कसरी जोडिनु भयो हामी कहाँ?
म चाहिँ धनुषाबाट यशोदा पौडेलबाट चाहिँ आएको हुँ हजुर।
ए यशोदा, हिजो आज यशोदाजी कता जाँदै हुनुहुन्छ, आउनुभएको छैन। ल यशोदाजीलाई धेरै धेरै हजुर, उहाँलाई धेरै धेरै हाम्रो चाहिँ तर्फबाट एकदम अहोभाव धन्यवाद सुनाइदिनु होला।
अहिले होला।
ल हजुर सधैँ आइराख्नु भएको छ, खुसी लागेको चाहिँ छ। ल यहाँहरू सबैलाई बधाई छ। ल अब हामी बिस्तारै अब सजिलो गरेर बसौँ त। अब हामी चाहिँ छोटो अब हामी समापनतिर लाग्नेछौँ। ल त मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा। अब बिस्तारै हामीले त्यो चक्रनाद ध्यान विधि गरेर प्राप्त गरेको त्यो अनुभूतिलाई एकछिन सम्झ्यौँ। ल हामी आफैभित्रको त्यो शान्ति र शक्तिलाई याद गरौँ। अब बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ सुखी रहौँ, सबै शान्त रहौँ, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र यो ध्यानबाट प्राप्त भएको त्यो ऊर्जाको यो अनुभूतिलाई हामीले जन जनमा हामीले चाहिँ पुर्याउन सकौँ र ध्यान गराउनको निम्ति उहाँहरूलाई प्रेरित गर्न सकौँ। त्यसको निम्ति हामी आफू कारक बन्न सकौँ र सकेसम्म आफ्ना चाहिँ इष्टमित्र, आफ्ना चाहिँ साथीभाइहरू जो जो अब विभिन्न खालका चाहिँ समस्याहरूबाट पीडित हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न शारीरिक मानसिक समस्याहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई कमसेकम यो हाम्रो चाहिँ प्रयोगशालाको अभ्यासबाट भएको चाहिँ आफूमा भएको त्यो अनुभूति उहाँहरूलाई चाहिँ साटेर सकेसम्म अरूलाई पनि यहाँ ल्याइ पुर्याउने त्यो काममा यो पुण्य कर्ममा हामी चाहिँ सबै चाहिँ लाग्न सकौँ। यति भन्दै आफैभित्रको त्यो शान्ति र शक्तिलाई चिन्नको निम्ति हामी सधैँ प्रयत्न चाहिँ हामी गरिरहनेछौँ। यसको निम्ति हामी सबैको चाहिँ त्यो उत्साह चाहिँ रहिरहोस्। यही शुभ भाव सहित आजको यो चक्रनाद ध्यान विधिको हाम्रो साधनालाई मैले यहाँ अन्त्य गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।